पनि उम्मेदवारले एमएलएले दुईटा सिट जित्यो भने 14 दिनभित्रमा एउटा सिट छोडिहाल्नुपर्छ र यदि छोडेन भने चाहिँ दुईटा सिट नल एन्ड भोइड हुन्छ या दुईटा सिट खारिज हुन्छ भन्दाखेरि आज थियो अन्तिम दिन, तर मैले हिजो नै, आज म यहाँ आउनुपर्ने, त्यसले गर्दा मैले हिजो नै छोडेँ। र मैले विशेष गरी रिनकलाई राख्नुपर्ने कुरामा चाहिँ किन राखेँ त रिनक भन्दाखेरि रिनक नयाँ डिस्ट्रिक्टभित्र पर्छ, रिनकमा धेरै काम गर्नुपर्नेछ है। तपाईँको नेता त त्यहाँबाट भागिहाल्यो नि त, सोकल नेता भाग्यो त्यहाँबाट, हो कि होइन भन्नुहोस् त? अनि भागेर भोजा सरसँग पऱ्यो, उहाँले पनि तपाईँको पहा पछाराइ गरिहाल्यो उहाँले यसपालि। दसैँ औँला घिउमा भइगयो त। अर्को त हो कि होइन? यता जाँदा पनि भयो, उता जाँदा भयो, मलाई भेट्दा मलाई भन्दा पनि भयो। त्यसले गर्दा राम्रो हेरेर नै अनि नाम्ची सिङ्गिथाङबाट म्याडमले तपाईँको राजीनामा दिएको हो। यसमा कुनै प्रकारको पोलिटिक्स केही पनि छैन। 31वटा निर्वाचन क्षेत्र हामीले जित्यौँ, सबैभन्दा ज्यादा भोट लिएर जित्यौँ। अनि माननीय हाम्रो लोकसभा है तपाईँको सदस्य श्री इन्द्रहाङ सुब्बा त हार्छ कि हार्छ भन्ने मान्छे कम्ती थिएन। म मात्रै हो जित्छ भन्ने फेरि, म मात्रै हो जित्छ, हर हालतमा जित्छ, पक्का मलाई विश्वास छ, किनभने काम गरेको छु मैले, मैले बिमारी हेरेको छु, दुःख सुखमा हेरेको छु सबैलाई। त्यसले गर्दा मलाई विश्वास थियो हर हालतमा जित्छ। मैले भनेको पनि थिएँ, सबैभन्दा हाइएस्ट भोटले यसपालि 80,000 भोटले उहाँले जित्नुभयो। पहिला त्यति थिएन। उहाँ एमपी अनि मैले उहाँलाई भनेको छु, अब तपाईँले धेरै बोल्नुभयो पहिला उहाँले धेरै है, 12वटा कम्युनिटी विषयमा पनि बोल्नुभयो, लिम्बू तामाङको विषयमा पनि बोल्नुभयो, सिएएको विषयमा पनि बोल्नुभयो, त्यो हेरेन है। एमपी एक्टिभ भएन, एमपी कोनि के भयो। मैले भनेको छु, हर कुरामा तपाईँले फेसबुकमा चाहिँ लगाइहाल्नु है भनेको छु मैले। फेसबुकमा चाहिँ हेरिहाल्नु, तपाईँ एकदम एक्टिभ हुनुपर्छ भनेको छु। र उहाँ धेरै काम गर्ने यङ हो, तपाईँले मौका दिनुभयो, उहाँको तर्फबाट पनि धेरै धेरै धन्यवाद म दिन चाहन्छु। अनि मलाई विशेष गरेर सोरेङ निर्वाचन क्षेत्रको जनताले अनि रिनक निर्वाचन क्षेत्रको जनताले मलाई भारी मतले, दुईटा निर्वाचन क्षेत्र हो, जुन दुईटा निर्वाचन क्षेत्रमा चाहिँ 10-10 हजार भोट पाएँ मैले है, 10-10 हजार भोट, सबैभन्दा ज्यादा भोट मैले दुईटा निर्वाचन पाएँ। तर म क्याम्पिङ गर्नु गएन, म सोरेङमा पनि क्याम्पिङ गर्नु गएन, अनि म रिनकमा पनि गएन। मैले भनेको थिएँ, मैले 5 वर्ष काम गरेको छु भने तपाईँले मलाई दिनुहोस्, नभए नदिनुहोस् भनेर भनेको थियो। सबैभन्दा ज्यादा उहाँहरूले भोट दिए, रिनकका जनताले सबैभन्दा ज्यादा भोट दिनुभयो उहाँले, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि सोरेङ च्याखुङले सबैभन्दा 1 नम्बरमा भोट दिनुभयो उहाँले, सोरेङ च्याखुङ नै फर्स्ट भए सिक्किममा, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर है एसेम्ब्लीको कानुन अनुसार है तपाईँको विशेष गरेर कानुन मुताबिक कुनै पनि उम्मेदवारले एमएलएले दुईटा सिट जित्यो भने 14 दिनभित्रमा एउटा सिट छोडिहाल्नुपर्छ र यदि छोडेन भने चाहिँ दुईटा सिट नल एन्ड भोइड हुन्छ या दुईटा सिट खारिज हुन्छ भन्दाखेरि आज थियो अन्तिम दिन, तर मैले हिजो नै, आज म यहाँ आउनुपर्ने, त्यसले गर्दा मैले हिजो नै छोडेँ र मैले सोरेङ कन्स्टिट्युन्सी मैले छोडेको छु, किनभने सोरेङ कन्स्टिट्युन्सी त मेरो आफ्नै जग्गा हो है। मैले छोडेँ भने पनि म विधायक जस्तै हो, पहिला पनि म विधायक जस्तै भएर काम गरेको, मेरो घर पनि सोरेङमै छ, अनि मेरो आमा पनि है सोरेङमै हुनुहुन्छ। त्यसले गर्दा मैले सोरेङलाई हेला गरेर मैले छोडेको होइन। जो पनि सोसियल मिडिया मार्फत तपाईँहरू सोरेङका भोटर्सहरूले सुन्नुहुन्छ, तपाईँहरू मन नदुखाउनुहोस्। अनि तपाईँहरू भोलिको दिनमा अब 6 महिनापछि चुनाव हुन्छ, राम्रो पार्टीको एउटा होनहार कार्यकर्तालाई हामी मौका दिन्छौँ ताकि उहाँहरू आओस् त्यहाँबाट भनेर हामीले छोडेका हौँ। अनि मैले तपाईँहरूलाई हेला गरेँ, सोरेङको जनतालाई हेला गरेँ भनेको होइन। मैले दुई ठाउँबाट लड्नु पर्ने थियो, मैले लडेँ है। यो पोलिटिकल हाम्रो स्ट्रेटेजिकल कुरा पनि हो, मैले लडेँ। र विशेष गरी मैले रिनकलाई राख्नुपर्ने कुरामा चाहिँ किन राखेँ त रिनक भन्दाखेरि रिनक नयाँ डिस्ट्रिक्टभित्र पर्छ, रिनकमा धेरै काम गर्नुपर्नेछ। यो होइन पहिलाको विधायकले गरेन भन्ने होइन, तर एउटा नयाँ ठाउँमा गएर है नयाँ काम गरौँ, धेरै काम गरौँ, त्यहाँको कार्यकर्ताहरूलाई पनि राम्रो है न्याय दिउँ भन्ने विचारले गर्दा मैले नयाँ डिस्ट्रिक्ट पाक्योङलाई छानेर म बसेको छु। रिनक निर्वाचन क्षेत्र जनतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रिनक मात्रै होइन, सिक्किमको प्रत्येक निर्वाचन क्षेत्र नै एउटा नमुनाको निर्वाचन क्षेत्र बनाउने मेरो उद्देश्य छ। अनि बादमा आयो है मेरो श्रीमती या म्याडमको कुरा आयो। म्याडमले पनि अस्तिको दिन, हिजो मैले रिजाइन दिएँ, अस्तिको दिन म्याडमले रिजाइन दिँदा हाहाकार भयो है, किन छोड्यो त, किन रिजाइनेसन दियो त है भन्ने थुप्रो कुराहरू आयो। आफ्नो आफ्नो सोच हो, होइन के ठिक छैन क्या हो त, पार्टीभित्र गडबड छ क्या त हौ भन्ने कुरा पनि आयो है। त्यस्तो पार्टीभित्र केही गडबड छैन। कतिलाई होइन हौ है फ्यामिलीभित्र गडबड होला, फ्यामिलीभित्र पनि गडबड छैन है। त्यो पनि सुन्नुहोस् है कुरा, होइन।
गडबड होला, रिजाइन दियो भन्ने होइन, तर यो चाहिँ हामीले किनभने म्याडम म्याडम नै हो है, चाहे विधायक होस् या नहोस्, म्याडम म्याडम नै होस् है। त्यसले गर्दा उहाँले पहिला विधायक नभए पनि काम गरेको, पोकलोक कामराङ र नाम्ची सिङ्गिथाङमा अरू निर्वाचन क्षेत्रमा पनि काम गरेको धेरै, र मेरो श्रीमती भएपछि मसँगै बसेर काम गर्न उहाँ धेरै सक्छ। एउटा मात्रै निर्वाचन क्षेत्रलाई कन्सन्ट्रेट हुँदैन, उहाँले धेरै कन्स्टिट्युन्सीलाई हेर्नुपर्छ। त्यसले गर्दाखेरि एउटा एमएलए भयो भने त कतिवटा कुरामा प्रोटोकलमा पनि मिल्दैन, फेरि एमएलएको जग्गामा बस्नुपर्ने, फेरि मुख्यमन्त्रीको श्रीमती फेरि बस्नु भएन, त्यो पनि कति ठाउँमा अप्ठ्यारो हुने हुँदाखेरि हामीले एउटा पार्टीकै क्याडरलाई उहाँ पनि मौका दिनको लागि, पार्टीमा योगदान दिने कार्यकर्तालाई मौका दिनको लागि हामीले पार्टीले नै सल्लाह गरे। अनि म्याडम त पहिला उठ्नेवाला थिएन पनि, पार्टीले, पार्लियामेन्ट्री बोर्डले चाहिँ होइन उठ्नै पर्छ म्याडम, तपाईँ उठेन भने अलिक अप्ठ्यारो पर्ला, अप्ठ्यारो त पर्थेन होला तर अप्ठ्यारै पर्ला भनेर हामीले नाम्ची सिङथाङबाट उठाएको हामीले हो पक्का। अनि उहाँ म्याडम उठ्न साथ तपाईँलाई थाहा भयो त हो है, तपाईँको नेता त त्यहाँबाट भागिहाल्यो नि त, सोकल नेता भाग्यो त्यहाँबाट, हो कि होइन लु भन्नुहोस् त। अनि भागेर भोजराज सरसँग पऱ्यो, उहाँले पनि तपाईँको पाहा पछाराइ गरिहाल्यो, उहाँले यसपालि पाहा पछाराइ भन्छ नि त, यो भाषा हाम्रो गाउँले भाषा हो। अनि पोकलोक कामराङमा चाहिँ हाट छ बोल्छु, मैले भने पोकलोक कामराङमा हामीले 5 वर्ष है मैले अनि पार्टीले अनि मेरो श्रीमतीले धेरै काम गरेको छ, पक्का पोकलोक कामराङको जनताले हामीलाई धोका दिँदैन, पक्का मलाई विश्वास छ भनेर हामीले भनेको थियौँ। सोही परे हाम्रो अति आदरणीय श्री भोजराज राईज्यूलाई भारी मतले जिताएर उहाँ तेस्रो पल्ट विधायक अनि पहिलो पल्ट मन्त्री बनेको छ है। उहाँ तेस्रो पल्टमा उहाँलाई भन्दा म पनि सोच्दै थिएँ अस्ति होइन, उहाँ एकपल्ट चाहिँ भएको होला हामीसँग भने उहाँ दुईपल्ट अघिबाटै भइसकेको र यो तेस्रो पल्ट विधायक हो अनि उहाँ पहिलो पल्ट मन्त्री हो, उहाँले त्यसरी जित्नुभयो। र यसले गर्दा नाम्ची सिङ्गेथाङको अति आदरणीय कार्यकर्ता धेरैजना यहाँ हुनुहुन्छ अनि जनताहरूले पनि सुन्नुभएको, तपाईँहरू मन नदुखाउनुहोस्। तपाईँहरूले दुईटा एमएलए पाउनुहुन्छ, तिनवटा, एउटा त अब जो पनि उठ्छ 6 महिना बादमा ऊ एमएलए भइगयो, त्यसपछि म्याडम भइगयो एमएलए, त्यसपछि म एमएलए भइगयो। मैले भनेको छु वचन, तिनजना एमएलए पाउनु के को ठुलो गर्नुहोस् त, जहाँ जाँदा पनि भयो त अन्त, जहाँ पनि। तपाईँहरूको त भनिन्छ नि के अरे दसैँ औँला घिउमा भइगयो त, तपाईँहरूको त हो कि होइन, यता जाँदा पनि भयो उता जाँदा भयो, मलाई भेट्दा मलाई भन्दा पनि भयो। त्यसले गर्दा राम्रो हेरेर नै अनि नाम्ची सिङ्गेथाङबाट म्याडमले तपाईँको राजीनामा दिएको हो। यसमा कुनै प्रकारको पोलिटिक्स केही पनि छैन, एउटा कार्यकर्ताले मौका पाओस् भन्ने हिसाबले हामीले गरेको हो। त्यसले गर्दाखेरि म प्रत्येक निर्वाचन क्षेत्रमा